जिल्लामा हुने यो जुन कार्यक्रमहरू हुन्छ त्यो चाहिँ अहिलेसम्मको अवस्था हेर्ने हो भने केन्द्रबाट निर्धारण भएर आएका हुन्छन् र ती कार्यक्रमहरूलाई कहिले गर्ने भन्ने पनि केन्द्रबाट तोकिएको अवस्था चाहिँ हुन्छ। मलाई लाग्छ यो स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरूको प्रभावकारिता चाहिँ राम्ररी देखिएको अवस्था चाहिँ छ। त्यसैको परिणामस्वरूप हामीले अहिले भन्न सकेका छौँ कि हाम्रो इन्फेन्ट मोर्टालिटी रेट घटेको छ, हाम्रो मातृ मृत्युदर घटेको छ, हाम्रो लाइफ एक्सपेक्टेन्सी अथवा औसत आयु हाम्रो बढेको छ। 100% राम्रै छ भन्नलाई त म सक्दिनँ, तर अन्य कार्यक्रमको तुलनामा राम्रो छ भनेर भन्न सकिएको अवस्था छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले विभिन्न किसिमका कार्यक्रमहरू लक्षित वर्गसम्म हाम्रो चाहिँ नेटवर्क छ हेल्पपोस्टबाट र हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाबाट चाहिँ लक्षित वर्गसम्म पुग्ने हाम्रो चाहिँ प्रावधान हुन्छ। जिल्ला जनस्वास्थ्य कार्यालयले जति पनि कार्यक्रमहरू गर्छ त्यो चाहिँ एकदम पारदर्शी र चाहिँ पक्का भएको चाहिँ काम चाहिँ दुरुस्त तरिकाले चाहिँ गर्छ। अनि हामीले गरेका हरेक कार्यक्रमहरू चाहिँ जनतासँग सरोकार राख्ने खालका छन् र जनताले चाहिँ स्पष्ट रूपमा बुझ्ने देख्ने खालकै कार्यक्रमहरू हुन्छन्। प्रगतिको हिसाबले हेर्दाखेरि पनि जनस्वास्थ्य कार्यालय चाहिँ नराम्रो छैन, राम्रै प्रगतिमा शीर्षकहरू छ, तर बजेट असाध्यै नोमिनल गर्नै नसक्ने किसिमको चाहिँ भएको हुनाले अब आगामी वर्षदेखि यसमा सुधार आउँछ र हामीले चाहिँ लक्षित वर्गसम्म सजिलैसँग कार्यक्रम गर्न सक्छौँ, प्रभावकारी कार्यक्रम गर्न सक्छौँ भन्ने आशाले।
बिरामी जचाउन लागि गाउँमा राम्रोसँग हेल्पपोस्ट छैन अनि त्यसै कारणले त्यस्तो कुनै कार्यक्रम पनि ल्याएको छैन। कहिलेकाहीँ महिला गर्भपतन कार्यक्रम ल्याउँछन् अनि त्यस्तो बालबालिकाको लागि चाहिँ त्यो पर्याप्त मात्रामा कार्यक्रमहरू हुँदैन। महिलाहरूको लागि गर्भवती हुँदाखेरि जुन स्वास्थ्यमा जुन जुन असर पर्छ अनि ती महिलाहरूले जुन गर्भपतन गर्दाखेरि के कस्तो असर पर्छ त्यस्तो भन्ने बारेमा हामीसँग पर्याप्त मात्रामा त्यति पुँजी पनि छैन अनि गाउँमा लाइन पनि आएकै छैन, बिजुली बत्तीको पनि आवश्यक छ अनि इन्धनहरूको पनि आवश्यक छ। हामीहरू टेलिभिजनहरू हेर्न पनि पाउँदैन, सुन्न पनि पाउँदैन। जुन विगत पहिलादेखि नै गरिबहरू रहेका छन् त्यो गरिबहरूको उत्थानका लागि पहिला सुरु शिक्षा चाहियो अनि शिक्षापछि त्यहाँका जुन गरिब बासिन्दाहरूकै रोजगार चाहियो अनि बाटोको सुविधा चाहियो। त्यस्तै अनि अन्य कुराको पनि बालबालिकाहरूको लागि हरेक शिक्षा चाहियो कि जहाँ कि त्यो बालबालिकाहरूले हरेक कुरा जान्न सकोस् अनि जुन महिलाहरूको लागि पनि रोजगार दिइरहोस् अनि कुनै पनि मानिसहरू बेरोजगार बन्न नबनोस् भन्ने चाहन्छु। अनि खानेपानीहरू पनि राम्रो सुविधा छैन, घर घरमा धारा छैन, धाराको विकास गरिदियोस्, यस्तै लाग्छ।
लक्षित वर्गमा पुर्याउने क्रममा सरकारको आफ्नो निश्चित साधन स्रोतका कारणले हुन सक्छ, अझ केही गर्न बाँकी नै छ भन्ने मैले महसुस गरेको छु। तथापि अहिलेको जुन अवस्थामा हाम्रो स्वास्थ्य स्पेसली मैले चितवनको अनुभवको आधारमा भन्नुपर्दा चितवनमा धेरै कुराहरू अगाडि बढेको चाहिँ मैले महसुस गर्छु। त्यो हुँदाहुँदै पनि हामीले जनस्वास्थ्य कार्यालयले दिएका कतिपय कुराहरू हाम्रा थोरै शिक्षाका कमीका कारणले पनि होलान्। हामीले अब हिजोको हाम्रो प्राइभेट हस्पिटलमा चाँडो सुविधा पाइन्छ भन्ने हिसाबले हामीले चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा त्यति ध्यान नपुर्याएको अवस्थाले पनि हुनसक्छ। अझै पनि केही गर्न बाँकी छ भन्ने मैले महसुस गरेको छु। जनताले पनि मलाई मेरो राज्यले सुविधा दिएको छ, यो सुविधा दिएको छ भनेर जानकारी पाउन कोसिस गर्नको निम्ति सबभन्दा पहिला कुरो त चासो राख्नुपर्ने हुन्छ। जनताले पनि जनताले राखेको चासोलाई सम्भव भएसम्म हामीले हाम्रा सरकारी निकायहरूले सम्बोधन गर्ने प्रयत्न गर्ने क्रममा यो प्रयत्नलाई चाहिँ अलिकति लक्षित वर्ग कुन हो भन्ने फाइन्ड आउट गरेर प्रयास चाहिँ निरन्तर अगाडि बढाउनु पर्ने र थोरै बल गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु।
आदरणीय दर्शक, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी स्वास्थ्य दर्पणमा भरतपुर अस्पतालको अहिलेसम्म हामीले दिइराखेको त्यो संस्थाको स्वास्थ्य सेवाको अवस्था के छ, फ्याकल्टीहरू के छ र अब फ्युचर प्लानिङ के छ, र यो भित्र आउने सबै विषयवस्तुलाई हामी प्रस्तुत गर्ने कोसिसमा छौँ। यो विषयको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनी हुनुहुन्छ। विधागत हिसाबले अर्थोपेडिक सर्जन हुनुहुन्छ र अहिले मेसो हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
सिधा विषयवस्तुबाटै थालनी गरौँ। नेपाल सरकारको धेरै सरकारी अस्पतालको आफ्नै क्षेत्रीय के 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 भन्ने हिसाबको छ, अञ्चल होला नि, केन्द्रको वीर हस्पिटल भयो। वीर हस्पिटल पछाडि चितवनमा रहेको भरतपुर अस्पताल हो। डिपार्टको हिसाबले, फेसिलिटीको हिसाबले, टोटल मेन पावरको हिसाबले भन्ने यहाँहरूको तर्क आउँछ।
हो,
तपाईँको बुझाइ के हो?
अब भरतपुर अस्पताल वास्तवमा तपाईँले भने जस्तो जिल्ला अस्पताल पनि होइन, क्षेत्रीय पनि होइन, केन्द्रीय पनि होइन। यो अस्पतालको ब्याकग्राउन्ड थोरै म भन्न चाहन्छु। 2013 सालमा 15 बेडबाट सुरु भएको हो महेन्द्र आदर्श चिकित्सालयको नाममा। त्यसपछि बिस्तारै यो अपग्रेड हुँदै गयो, यहाँको स्थानीयहरूको सहभागिता, यहाँ भएको बिरामीको फ्लो होइन, अनि त्यसपछि गएर नेपाल सरकारको प्राथमिकताले गर्दाखेरि यसको नाम चाहिँ भरतपुर अस्पतालै रह्यो। सुरुमा चाहिँ महेन्द्र आदर्श चिकित्सालय थियो, पछि गएर भरतपुर अस्पताल रह्यो। तर यो अपग्रेड हुँदै हुँदै गर्दा करिब 60 सालदेखि नेपाल सरकारले 300 बेड स्वीकृति दियो, अस्पताल विकास समितिले 125 स्वीकृत गर्यो, 435 बेड करिब हाराहारीमा चल्यो करिब 5 वर्ष जति। त्यसपछि अहिलेको अवस्थामा करिब 500 बेडभन्दा बढी चलिरहेछ र सबै किसिमका विशेषज्ञ सेवाहरू यहाँ छन्, जुन नेपाल सरकारको केन्द्रीय अस्पतालको रूपमा हुनुपर्ने विशेषज्ञ सेवाहरू छन् सबै हामीसँग छन्। र यो अहिले एउटा नामको हिसाबले चाहिँ भरतपुर अस्पताल भनिन्छ, तर सेवाको हिसाबले एउटा केन्द्रीय रिफरल सेन्टर जस्तो हो।
पहिलो कुरो डाक्टर साहब, म डिपार्टबाट जान चाहन्छु। कुनै पनि संस्था राम्रो छ, स्ट्रङ छ भन्नुको अर्थ टिम हो। टिम भनेको डिपार्ट हो। डिपार्टको टिम, डिपार्टलाई थोरै सटिक हिसाबले डिस्क्राइब गरिदिनुहोस्।
हामी कहाँ अहिले अलमोस्ट सबै डिपार्टमेन्टहरू छन् है। अर्थोपेडिक्स ट्रमा छ, म्याटर्निटी छ, पेडियाट्रिक्स छ, मेडिसिन छ होइन, त्यसपछि गएर तपाईँको डर्मेटोलोजी छ, एभ्री डिपार्टमेन्ट स्पेसलिटी सर्भिसमा जति हुनुपर्ने सबै छ हामीसँग अहिले।
त्यसको लागि विशेषज्ञहरूको अवस्था के छ?
विशेषज्ञहरूको अवस्था हेर्नुहुन्छ भने एउटा डिपार्टमेन्टमा 14 जनासम्म छन् हामीसँग, 14 जना स्पेसलिस्टसम्म छन् हाम्रो डिपार्टमेन्टमा, एउटा डिपार्टमेन्टमा।
14 जना।
र अब्सटेट्रिक्समा हेर्नुहुन्छ भने 9-10 जना स्पेसलिस्ट छ।
त्यो दरबन्दी अनुसार हुनुहुन्छ या व्यवस्था?
यस्तो छ, नेपाल सरकारका दरबन्दी पनि नेपाल सरकारको अरू अस्पतालमा भन्दा यहाँ बढी छ र अस्पताल विकास समितिबाट पनि अरू ठाउँमा भन्दा यहाँ अलिक सहज छ काम गर्नलाई।
हजुर,
अस्पताल विकास समितिले पनि आवश्यकता अनुसार राख्ने भने चाहिँ राख्ने, त्यस्तो कुनै ऊ छैन, कोअर्डिनेसन मिलाएको छ।
कोअर्डिनेसन मिलिया छ।
समितिले ल मलाई यति मान्छे चाहियो यो डिपार्टमेन्टमा भनेपछि ओके राख्नुहोस् भनिन्छ होइन, राख्छौँ, हामी काम गरेका छौँ। मेडिकल डिपार्टमेन्टमा तपाईँको 12 देखि 14 जना स्पेसलिस्ट हुनुहुन्छ, मेडिकल अफिसर हुनुहुन्छ। त्यस्तै अब्सटेट्रिक्समा त्यस्तै हाम्रो अर्थोपेडिक्समा 7 जना छौँ हामी। फेरि हामी टोटल अहिले 90 जना भन्दा डक्टर छौँ भरतपुर अस्पतालमा मात्रै, 90 जनाभन्दा बढी डक्टर छ।
90 जना टोटल डिपार्टको विशेषज्ञ मात्रै।
इमेजिन, डक्टर मात्रै, विशेषज्ञ चाहिँ लगभग 60को हाराहारीमा छौँ र करिब 25-30 जना चाहिँ हामी मेडिकल अफिसरहरू छौँ। मेडिकल अफिसरहरू हुनुहुन्छ एकदम।
राम्रो मेजोरिटी छ है। निजामती जति हुनुहुन्छ अस्पताल विकास समितिबाट पनि लगभग स्टाफहरू त्यति नै हुनुहुन्छ भन्ने सुनिन्छ, अझ बढी छ।
हो, अझ बढी छौँ हामी, अस्पताल विकास समिति अझ बढी छ।
यसले लङ टर्ममा फाइदा गर्ला या यो आफैमा जटिल विषय बन्दै जाला?
यो एक किसिमले जटिल विषय हो, तपाईँले उठाएको कुरा एकदम इम्पोर्टेन्ट हो। यो चाहिँ जटिल विषय हो, किनभने गरेका छौँ, हामी गरेका छौँ।
यो कुरालाई यहाँहरूले मध्यनजर गर्नु भएको छ कि छैन?
अस्पताल त अपग्रेड भइरहेछ, यो त तपाईँ हामी रोक्न सक्दैनौँ। अब यो त एउटा समयको माग हो, अस्पताल बढ्दै गइरहेछ। हिजो 15 बेडबाट सुरु भएको अस्पताल अहिले लगभग 500 बेडभन्दा बढी भइसक्यो। हाम्रो ए ब्लकको पूर्ण सर्भिस सुरु हुँदाखेरि 600 बेड रहनुहुन्छ होइन। नेपाल सरकारले स्वीकृति दिएको पनि 300 मात्रै छ। अब हाम्रो माग के छ भने नेपाल सरकारले कम्तीमा पनि 500 बेड नेपाल सरकारको स्वीकृति चाहियो हामीलाई, र 500 बेड अनुसारको दरबन्दी चाहियो, त्यो अनुसारको चाहिँ इन्फ्रास्ट्रक्चर चाहियो, र त्योभन्दा बाँकी चाहिँ अस्पताल विकास समितिले म्यानेज गर्छ।
500 बेड
र अहिलेको अवस्थामा कर्मचारी र चाहिँ कर्मचारीको सङ्ख्या र त्यसपछि ओभरअल कन्डिसन हेर्दाखेरि अस्पताल विकास समिति बढी हावी छ।
जति निजामती हुनुपर्ने त्योभन्दा बढी अस्पताल विकास समितिबाट छ। यो सबै ठाउँमा छ, चितवनको मात्रै कुरा होइन। जसको सरकार छ, जसको मन्त्रालय छ, त्यो हिसाबको मुभमेन्ट छ। यो विषय पनि धेरै नौलो विषय, यसमा धेरै व्याख्या विश्लेषण गर्न जरुरी पनि रहेन। यसरी भर्दै जाने हो भने भोलि थाईको कुराहरू छन्। निजामतीलाई प्रायोरिटी दिने अर्थात् यता समितिबाट आएकोला। भोलि सुन्नुहोस्, इन्कम घट्दै जाँदाखेरि
होइन, त्यस्तो छ। निजामती त अटोमेटिक थाहै भए, के गर्नै परेन होइन। नेपाल सरकार अन्तर्गत स्वास्थ्य सेवा अन्तर्गतको त अटोमेटिक थाहै भयो र अस्पताल विकास समिति अन्तर्गतकालाई पनि हामीले कुनै न कुनै ठाउँ दिनुपर्छ, किनभने उहाँहरू पनि 20 वर्ष 25 वर्ष अस्थायीमा करारमा गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ व्यवस्थापनले के गर्नुपर्छ भने एउटा दीर्घकालीन स्रोत र दीर्घकालीन चाहिँ प्लान बनाएर अस्पताल विकास समितिकालाई पनि उनीहरूलाई पनि राम्रोसँग व्यवस्थित गर्ने एउटा प्लान चाहिँ चाहिन्छ।
त्यसको लागि यहाँहरूले सोच्नु भएको छ कि छैन?
त्यसको लागि सोचिरहेको छौँ। अहिलेसम्मको जुन व्यवस्थापन थियो त्यो चाहिँ अलिकति लङ टर्म हिसाबमा नसोचेको व्यवस्थापन जस्तो लाग्यो मलाई यहाँ आइसकेपछि। किनभने कर्मचारी लिँदाखेरि पनि कागजमा नियुक्ति दिने, हाफाजरले दिने, होइन जाँचहरू पनि नलिने, इन्टरभ्यू लिने, त्यसलाई मैले बिस्तारै ट्र्याकमा ल्याउँदैछु। दैनिक ज्यालादारी सिस्टमदेखि लिएर होइन तपाईँको चाहिँ यो नियुक्ति प्रक्रियाहरू त्यसलाई मैले बिस्तारै सिस्टममा ल्याउँदैछु। र हामीहरूले
तपाईँ जस्तो मेसु भएर आउनेलाई पनि त बाध्यता होला नि त, केही अब भर्ती गरिदिनै पर्ने।
बाध्यता हुन्छन् तर त्यो भन्छन्, तर त्यो कुरा किनभने त्यो स्वाभाविकै हो होइन।
पछिल्लो समय भरतपुर अस्पतालमा एकदम क्लियर स्टाफहरूलाई चाहिँ सिलेक्सन गरिरहेछ।
हो हो
उहाँहरूको सर्टिफिकेटमा जे छ, उहाँहरूसँग अन्तर्वार्ता लिँदा सैद्धान्तिक ज्ञान जे छ त्यसलाई ऱ्याङ्किङ बनाएर चाहिँ स्टाफ हालिएको छ भन्ने देशव्यापी यो सुन्निएको छ।
हो हो एकदम एकदम एकदम। अहिले मैले
त्यो सुन्दाखेरि हो कि होइन जस्तो लाग्ने।
होइन हो, तपाईँले हिजोको अवस्थामा के थियो भने हिजोको अवस्थामा चाहिँ मेसुलाई एक महिना दैनिक ज्यालादारी नियुक्त गर्ने अधिकार थियो। मेसुले चाहिँ एक महिनालाई दैनिक ज्यालादारी नियुक्ति गर्ने, त्यसपछि त्यसैलाई म्याथ थप्दै जाने सिस्टम थियो। तर मैले त्यसलाई बन्द गरिदिएको छु। त्यो चाहिँ गलत सिस्टम हो। करारमा हामीले एडमिसन गरेका छौँ, हामी लिखित जाँच लिएका छौँ, इन्टरभ्यू लिएका छौँ, जो क्वालिफाइड हुन्छ उही आउँछ।
ओके डाक्टर साहब, अब म यहाँसँग के कुरातिर मोडिन चाहन्छु भने डिपार्ट सँगसँगै महत्त्वपूर्ण पार्ट एकाडेमिक कुरा पनि हो, त्यसपछि इन्फ्रास्ट्रक्चरको कुरा होलान्, अल डिपार्टको कोअर्डिनेसनको पार्ट पनि महत्त्वपूर्ण छन् नै आफ्नो ठाउँमा।
एक्ज्याक्टली हो,
मेटर्निटी सर्भिस, त्यसपछि मेडिसिन, अर्थोपेडिक, पेडियाट्रिक त यहाँहरूको ब्रान्ड भन्ने सुनिन्छ बाहिर। त्यो सँगसँगै अन्य डिपार्ट नै स्ट्रङ छ। फ्युचर प्लानिङमा यहाँहरू प्रतिष्ठानमा चाहिँ जाँदै हुनुहुन्छ र अहिले वीर हस्पिटलबाट रेजिडेन्ट प्रोग्रामहरू यहाँहरूले रेजिडेन्ट रहेको छ र यहाँले चलाइसक्नु भएको छ।
जाँदैछ। हो, एक्ज्याक्टली।
यसले गर्दाखेरि बिरामीलाई सेवा प्रदान गर्दाखेरि क्वालिटीको सर्भिस जाने कुराहरू त प्रष्ट नै छन्।
अझ अझ क्वालिटी डेफिनेटली डेफिनेटली।
अब थोरै प्रतिष्ठानतर्फ जाउँ।
यसमा चाहिँ के छ भन्नुहुन्छ सन्दीपजी, हिजोको अवस्था र अहिलेको फरक छ। हिजो चाहिँ अस्पताललाई एउटा सेवा लिने ठाउँ मात्रै भनिन्थ्यो होइन, तर अब अहिले गएर त्यो अस्पतालमा काम गर्ने कर्मचारी र पढाउने शिक्षक डाक्टरहरू यदि उनी एकाडेमिक छैनन् भने क्वालिटी कम्प्रोमाइज हुन्छ। अबको कन्सेप्ट त्यो आइसक्यो र शैक्षिक कार्यक्रम र उपचारात्मक कार्यक्रमलाई सँगसँगै लानुपर्छ देशव्यापी रूपमा। र त्यही कन्सेप्ट अनुसार हामीहरूले चाहिँ भरतपुरलाई एउटा भरतपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने 5 वर्ष योजना छ हाम्रो। 5 वर्षभित्रमा भरतपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर यसमा सुपर स्पेसलिटी सर्भिसहरू पुरै एस्टाब्लिस गर्ने हाम्रो प्लान छ। र अहिले चाहिँ हामीले त्यसको सुरुवात कसरी गरेका छौँ भने सिटिभिटीबाट सर्टिफिकेट नर्सिङ कार्यक्रम चलेको छ, तेस्रो ब्याचसम्म सुरु भइसक्यो। शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट चाहिँ पिबिबिएन प्रोग्राम छ, त्यसको दोस्रो ब्याच सुरु हुन्छ, अब पहिलो ब्याच चलिरहेछ। र शिक्षा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाटै एमडिएमएस कार्यक्रम सुरु भएको छ। यो एउटा हाम्रो भरतपुर अस्पतालको एकाडेमिक उसमा चाहिँ फड्को मार्ने एउटा सुरुवात हो। र यसलाई हामीले बिस्तारै हामी चाहिँ यहाँका फ्याकल्टीहरू, यहाँका स्टाफहरूलाई एकाडेमिक बनाउँछौँ, पढ्ने पढाउने वातावरणको सिर्जना गर्छौँ, उपचार मात्रै नभएर। त्यसपछि हामीहरूले यसलाई चाहिँ प्रतिष्ठानमा बदल्छौँ र यसलाई एउटा स्वायत्त संस्था बनाएर एउटा चाहिँ आत्मनिर्भर स्वायत्त शैक्षिक प्रतिष्ठान बनाउने हाम्रो 5 वर्ष प्लान
प्रतिष्ठान भइसके पछाडि के अब इन्ट्रेस्ट र बौद्धिक क्षमता भएका तर पैसा नभएका अभिभावकका बालबच्चाहरू पनि पढ्न पाउने हुन्?
किनभने नेपाल सरकारको प्रतिष्ठान भइसकेपछि अहिलेका मेडिकल कलेजहरू जस्तो हुँदैन। अब अहिले जस्तै तपाईँ सर्टिफिकेट नर्सिङको कार्यक्रम हेर्नुभयो भने, बाहिर हेर्नुभयो भने एउटा सर्टिफिकेट नर्सिङलाई कमसेकम 8 देखि 9 लाख पर्छ फी मात्रै, र अरू अरू कार्यक्रम अरू फीहरू गर्दा लगभग 10 लाखभन्दा बढी हुन्छ भने हामीले 3 लाखमा पढाएको छौँ।
टोटल
अनि त एक वर्षको 1 लाख रुपियाँ सर्टिफिकेट नर्सिङबाट आउँछ। अनि त्यसपछि हामीले तपाईँको त्यो त सिटिभिटीको क्राइटेरिया अनुसार हुन्छ, कम्पिटिसन हुन्छ, कम्पिटिसनबाट आउँछन्।
विद्यार्थीको छनौट कसरी छ भनिदिनुहोस् न तपाईँ।
र पिबिबिएनमा हेर्नुहुन्छ भने पिबिबिएन के अरे बिएससी नर्सिङ बिएन पढेको बाहिर कम्तीमा 8 देखि 10 लाख खर्च हुन्छ यही चितवनकै अरू कलेजहरूमा भने हामीले त्यो पनि 3 लाखमा, न्याम्सले 3 लाखमा एडमिसन गर्छ, त्यसको 50% हामीलाई दिन्छ, 1.5 लाखमा हामीले पढाइरहेको छौँ, 1.5 लाखमा 3 वर्षको कार्यक्रम चल्छ भने।
ओके,
र यही कन्सेप्टलाई हामीले चाहिँ एमडिएमएसमा पनि लागू गर्छौँ। भोलि प्रतिष्ठान भइसकेपछि नेपाली जनताका छोराछोरीहरू, गरिब र मध्यमवर्गीय छोराछोरीहरूले पढ्न पाउने एउटा प्रतिष्ठानको रूपमा हामी डेभलप गर्छौँ।
यो आशा गर्दा हुन्छ।
आशा 100%
दर्शकहरू, हामी स्वास्थ्य दर्पणमा भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीसँग रहेर छलफल गरिराखेका छौँ। अस्पतालले अहिलेसम्म प्रदान गरेको सेवा सुविधा, डिपार्ट र यसका भावी योजनाभित्रका विभिन्न विषयलाई हामी जोड्ने प्रयास गरिराखेका छौँ। डाक्टर साहब, अब प्रतिष्ठान पछाडि म यहाँसँग महत्त्वपूर्ण मानिने तपाईँहरूको प्रोपर्टी प्रतिष्ठान भइसके पछाडि त्यसका ल्यान्डका कुरा होलान्। नेपाल सरकारले प्राइभेट हस्पिटलहरूलाई अर्थात् प्राइभेट स्वास्थ्य संस्थालाई यो यो मापदण्डमा जानुपर्छ भन्दै गर्दाखेरि आफू पनि त जानु पर्ला भनेपछि त्यो ल्यान्डको कुराहरू छन्।
जानु हो।
भरतपुर अस्पतालको आफ्नै नामको जग्गा विभिन्न संस्थाहरूलाई यहाँहरूले लिजमा दिनुभएको छ, के के हिसाबले चाहिँ उपयोग गर्न दिनुभएको छ भन्ने गुनासो आउँछ। प्रतिष्ठानमा गइसके पछाडि त्यो जग्गा यहाँहरूले लिनुहुन्छ अर्थात् आवश्यक छ या छैन?
यो अत्यन्तै समय सान्दर्भिक कुरा गर्नु हो तपाईँले होइन। भरतपुर अस्पतालको नाममा अहिले पनि 31 रोपनी जग्गा छ, 31 बिघा।
नाममा लालपूर्जामा है त 31 बिघा जग्गा छ र प्रतिष्ठान बनाउन चाहिने 25 बिघा हो नेपाल सरकारको क्राइटेरिया अनुसार। कागजी रूपमा जग्गा यथेष्ट छ, तर समस्या के छ भने हाम्रो समय विभिन्न समयान्तरमा विभिन्न इन्ट्रेस्टहरूले गर्दाखेरि जग्गा चाहिँ बाँडिया छ। जस्तै कलेज अफ मेडिकल साइन्सेसलाई 9 बिघा जग्गा दिएछ, प्रति बिघा प्रति वर्ष 1 लाख रुपियाँको दरमा 50 वर्षलाई, which is impossible. तपाईँको भाडै नबढ्ने, वर्षमा एक बिघालाई एक वर्षको 1 लाख रुपियाँमा पनि कहीँ त्यस्तो सम्झौता हुन्छ, त्यसरी दिएछ। त्यसपछि गएर तपाईँको आँखा अस्पतालले चाहिँ बिना पैसा हाम्रो चाहिँ करिब 6 देखि 7 रुपियाँ जग्गा युज गरिरहेछ। त्यस्तै गरेर तपाईँको स्कुल अफ हेल्थ साइन्सेसले सिटिभिटीले करिब 6.5 बिघा जग्गा युज गरिरहेछ, त्यो पनि नेपाल त्यति तत्कालीन श्री 5को सरकारको निर्णय अनुसार भएको छ। अब हाम्रो चाहिँ प्लान के छ भने पुराना भएका सन्धि सम्झौता सबै पुनरावलोकन हुनुपर्छ, समयानुकूल बनाइनुपर्छ र हामी चाहिँ जब प्रतिष्ठानमा जान्छौँ र हामीलाई भरतपुर अस्पताललाई चाहिने जग्गा भरतपुर अस्पतालको नाममा आउने वातावरण हुनुपर्छ। र हामीसँग अहिले जम्मा 9 देखि 10 रुपियाँ मात्रै जग्गा खाली छ, बाँकी जग्गा चाहिँ बिघा
यो वातावरण हुनुपर्छ भन्दै गर्दा प्रत्येक मेसो आउँदाखेरि आउने आवाज नै हो, कार्यान्वयन जिरो छ एक हिसाबले हेर्दाखेरि।
होइन। यस्तो छ, अगाडि बढेको छ, सिटिभिटीसँग पनि हाम्रो कार्यान्वयन प्रक्रिया
फेरि तपाईँहरूले एउटा एग्रिमेन्ट गरेर दिइसके पछाडि त अहिले धेरै चाहियो, यो त भएन, हामीलाई आवश्यक छ भन्न पाइन्छ र पाइँदैन होला नि त।
होइन। त्यस्तो जरुरी छैन। तपाईँ आफ्नो आफ्नो जग्गामा कसैलाई भाडामा राख्नु भएको छ भने होइन, तपाईँ त त्यसलाई त पुनरावलोकन गर्न सक्नुहुन्छ नि त होइन। तपाईँ त्यो अकाट्य त होइन नि त। हिजो उहाँहरूलाई आवश्यक भयो हामीले दियौँ, अहिले हामीलाई आवश्यक छ दिन सक्नु पऱ्यो नि त्यो त
जस्तो यहाँले भन्नुभयो नि, यति मूल्यमा यति जग्गा दियो, अहिले त्यो समय सान्दर्भिक छैन, त्यो धेरै सस्तो भन्ने कुरा होइन। त्यो भनेको नेपाल सरकारको आम्दानी घट्यो, प्रश्न छ।
हो नि। हो
यो कुराहरू यहाँले ध्यान नदिकन किन त्यो साइन हान्नुभयो?
होइन, त्यो विगतका सन्धि सम्झौताहरू के कसरी भयो, अब त्यति बेला थियो कसैको इन्ट्रेस्ट थियो होला होइन, त्यति बेला भयो, तर त्यति बेला अलिकति वैज्ञानिक आधार बनाइएन र अबका सन्धि सम्झौता हामी आधारसहित गर्छौँ। अब सन्धि पुनरावलोकन गर्दाखेरि हामी कुनै एउटा वैज्ञानिक आधार पनि गर्दैनौँ। जसरी तपाईँले कुनै पनि जग्गा 1 बिघा जग्गा एक वर्षलाई 1 लाख रुपियाँमा भाडा दिनुभएको छ भने त्यसैको 10%को दरले बढ्दै आएको भए पनि अहिले कम्तीमा पनि 1 बिघाको 8 लाख आउने बेला भइसक्यो, 10%ले मात्रै बढाउँदा पनि होइन। र त्यसलाई एउटा आधार बनाएर हामीहरूले सम्झौता पुनरावलोकन गर्छौँ। र नेपाल त्यो सन्धि सम्झौताहरूमा के छ भने प्रत्येक वर्ष सम्झौता पुनरावलोकन गर्नुपर्ने र स्वास्थ्य मन्त्रालयबाट चाहिँ अनुमोदन हुनुपर्ने भन्ने छ क्राइटेरिया। र अब हामीले चाहिँ पुनरावलोकन गर्ने अवस्थामा छौँ र मलाई लाग्छ यहाँको सम्पूर्ण सरकारहरूले सहयोग गर्नुहुन्छ। हामी त्यो उसमा वेमा अगाडि गइसकेका छौँ, विश्वस्त छौँ।
विश्वस्त हुनुहुन्छ तपाईँ आफू मेसुको हिसाबले पहल कदमीलाई अगाडि बढाउन सक्नुहुन्छ?
अस्पताल विकास समिति सुरु गरिसकेका छौँ, होइन सुरु गरिसकेका छौँ।
खुट्टा कमाउनुहुन्छ? के कमाउनुहुन्न?
किन खुट्टा कमाउने? गलत काम भएको खुट्टा कमाउने
कलेज अफ मेडिकल साइन्सेस यस्तो संस्था हो जसले आफ्नो आन्तरिक रूपमा चाहिँ बिरामीलाई धेरै सेवा दिएको छ, डिपार्टहरू स्ट्रङ छ। तर हरेक मिडियामा आउँछ, हरेक मेसो आउँदाखेरि र हरेक पत्रकारले प्रश्न सोध्ने जग्गाको कुरा आउँदाखेरि सिटीभिटी र आँखा अस्पताल बाहेक ठुलो भनौँ न एरियामा चाहिँ जग्गा कलेज अफ मेडिकल साइन्सेसले चाहिँ त्यसको सबै चिज सरकारी अस्पतालको जग्गालाई उसले प्रयोग गरेर मेडिकल कलेज चलाइरहेछ। पैसा पनि दिँदैन भने तर्क त्यहीँ आउँछ, भाडा कम लियो, लामो समयसम्म एग्रिमेन्ट भएको छ भने तर्क पनि त्यहीँ आउँछ। तर कसैले पनि केही गर्न नसक्ने, खासमा त्यो भित्र शक्ति के रहेछ?
होइन। यस्तो छ, अब यो त्यो विगतमा होइन, यस्तो छ तपाईँको के छ, विगतमा के भएतिर नलागौँ, के कुरा सत्य हो र के गर्नुपर्छ तिर लागौँ हामी।
सरकारले केही गर्न नसक्ने एउटा प्राइभेट संस्थालाई भनेपछि खासमा के रहेछ? हजुरलाई के लाग्छ यो कुरा?
मलाई के लाग्छ भने विगतमा भएका सन्धि सम्झौता गलत छन्, समय सापेक्ष छैनन्, वैज्ञानिक छैनन् र त्यसलाई हामीले चाहिँ सुधार गर्नुपर्छ। विगतमा भएका विगतमा गर्नेहरूले नै बसेर यसलाई सुधार्नुपर्छ र हामी त्यसलाई चाहिँ फरवर्ड गर्छौँ। उहाँहरू सबैलाई राखेर हामी काम गर्छौँ होइन। उहाँहरूले मेडिकल कलेज चलाउनु भएको छ, उहाँहरूले चाहिँ जनतालाई सेवा दिनुभएको छ, उहाँहरूसँग पनि हाम्रो सहकार्य हुन्छ। यसको मतलब तपाईँ छोडेर जानुहोस्, तपाईँले गर्नैपर्छ भन्ने होइन, सहकार्य हुन्छ तर वैज्ञानिक हुनु पर्यो, आधार चाहिँ वैज्ञानिक हुनु पर्यो।
जस्तो एउटा कुरा के पनि जनगुनासो छ भन्दा पनि बाहिर यो डिप्लोमेटिक हिसाबले के कुरा आउँछ भने कलेज अफ मेडिकल साइन्सेसले आफ्नो डिएम र एमसिएच प्रोग्राम लिएर आउँदै गर्दाखेरि आफ्नो सय नपुगेको कारणले गर्दा भरतपुर अस्पतालको बेड सयलाई देखाएर एकाडेमिक प्रोग्राम सञ्चालन गरेको छ भन्छ।
हो, बाहिर होइन, फ्याक्ट कुरा हो नि त्यो त, फ्याक्ट हो नि।
फ्याक्ट हो।
तपाईँको क्लिनिकल फिल्डको लागि भरतपुर अस्पताललाई युज गरिनेछ भनेर सम्झौतै भएको छ नि हिजो। त्यो सम्झौताको आधारमा उहाँहरूले चाहिँ मेडिकल काउन्सिलमा चाहिँ आफ्नो डकुमेन्ट पेस गरेर त्यसको आधारमा स्टुडेन्ट एडमिट गर्नुभएको छ। अब त्यो सम्झौता
सरकारी संस्थाले प्राइभेट संस्थालाई यो लेभलको प्रोग्राम दिनु एनमा के हुँदो रहेछ?
अब चाहिँ के छ भने होइन, यस्तो छ, तपाईँको हिजो भरतपुर अस्पतालमा एकाडेमिक कार्यक्रम थिएन, हस्टेल मात्रै थियो। त्यो हस्टेललाई चाहिँ उहाँहरूले चाहिँ क्लिनिकल फिल्डको रूपमा देखाउने उहाँहरूले एकाडेमिक कार्यक्रम चलाउनु भयो र अब गएर त हाम्रो पनि एकाडेमिक हुन थाल्यो नि त। हामीले पनि एमडिएमएस सुरु गऱ्यौँ, हामीले पनि बिएन सुरु गऱ्यौँ, सर्टिफिकेट हाम्रो एकाडेमिक प्रोग्राम सुरु भइसकेपछि उहाँसँगको सम्झौता त्यसमा पनि पुनरावलोकन हुन्छ। हामीले यसलाई कन्टिन्यू गर्ने कि नगर्ने, नगर्न पनि सक्छौँ, कुनै जरुरी छैन। तपाईँको नेतृत्व हुन्छ।
अब डाक्टर साहब हामी अन्त्यमा छौँ। यति ठुलो संस्थाको बारेमा हामी आधी घन्टाको टक सोमा सबै कुरा आउने कुरा भएनन्। कुनै पनि मान्छे कति वर्ष बसेर के गर्यो भन्दा पनि कति समय बसेर के के भयो भन्ने कुरो महत्त्वपूर्ण अबको समयले भन्छ होला।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली, हो हो,
तपाईँ अब यो हामी अन्तर्वार्ता लिँदै गर्दा 4 महिनाको अवधिमा हामी कुराकानी गरिरहेछौँ भने तपाईँले के के गर्नुभयो, अब कति समय रहँदासम्म तपाईँले गर्न चाहेको कुराहरू कतिसम्म गर्न सक्नुहुन्छ, तपाईँको आत्मविश्वास के छ?
यो तपाईँलाई सर्टकट भनिदिन्छु। म आएको 4 महिना भयो। 4 महिनामा हामी आउनु बित्तिकै एनआइसी सुरु गऱ्यौँ होइन, ए ब्लक बिल्डिङ सुरु गऱ्यौँ। त्यहाँनिर चाहिँ ट्रमा सेन्टरको रूपमा चाहिँ हाम्रो अर्थोपेडिक्स डिपार्टमेन्टलाई डेभलप गऱ्यौँ। नयाँ ओटी, त्यसपछि गएर मेडिकल वार्डलाई माथि सारेर सुरु गरिसक्यौँ। नयाँ ओटी र आइसियु सिसियुमा चाहिँ हाम्रो चाहिँ पाइपलाइनको काम भइरहेछ। अब यो करिब 15-20 दिनमा चाहिँ नयाँ ओटी, आइसियु, सिसियु सबै सुरु हुन्छ। डायलाइसिस सुरु गर्ने फेजमा छौँ हामी। डायलाइसिसको लागि चाहिँ सबै प्रक्रिया अगाडि बढिरहेछ। इआरसिपी सुरु गर्छौँ हामी करिब 2-3 महिनाभित्र। सिटी स्क्यान हामीले टेन्डर प्रक्रियामा गइसकेका छौँ र करिब 6 महिना 1 वर्षभित्रमा सिटी स्क्यान ल्याएर इन्स्टल गर्छौँ। त्यसपछि लगायत तपाईँको जस्तै अब इन्फ्रास्ट्रक्चर कुरा गर्नु छ भने सी ब्लक स्वीकृत गरेर ल्याइसक्यौँ हामीले। सी ब्लक भनेको करिब 32 करोडको प्रोजेक्ट हो, 3 वर्षको कार्यक्रम हो, 3 वर्ष योजना हो। सी ब्लकको काम चाहिँ हाम्रो चाहिँ स्वीकृत भएर आइसक्यो। अब त्यो चाहिँ टेन्डर प्रक्रिया जान्छ। भनेपछि तपाईँ गऱ्यो भने त हुन त हुने रहेछ नि त, बास्ट भएर गऱ्यो भने होइन हुन्छ। र अबको प्लान चाहिँ के छ भने हाम्रो तपाईँको जस्तै सुपर स्पेसलिटी सुरु गर्ने, क्याथल्याब सुरु गर्छौँ हामी, डायलिसिस सुरु गर्छौँ, नेफ्रोलोजी डिपार्टमेन्ट सुरु हुन्छ। किनभने हामी कहाँ इन्फ्रास्ट्रक्चरको र म्यान पावरको कमी छैन, मात्र त्यसलाई चाहिँ अर्गनाइज पार्नलाई मात्रै
भनेपछि मेडिकल कलेजको डिपार्टबाट दिइने सर्भिस बिरामीको लागि जसरी प्रदान गरिन्छ त्योभन्दा कम हाम्रो हुँदैन। अब
सर्भिसको हिसाबले हुँदैन र पब्लिकको एक्सेसिबिलिटीको हिसाबले, पहुँचको हिसाबले त्योभन्दा अत्यन्तै सहज र सुलभ हुन्छ।
पोजिटिभ हिसाबले जे यहाँले भन्नुभएको छ हामी त्यो कुराहरू देख्न पाऊँ र चितवन एउटा मेडिकल सिटी, मेडिकल हबको रूपमा विकसित हुँदै गर्दा यहाँले त्यो ठाउँमा राम्रो काम गर्नुभएको छ, थप काम गर्दै जानुहोस्। हाम्रो मिडियाको पाटाबाट गर्नुपर्ने कुरा पनि छँदैछ।
धन्यवाद।
व्यस्त हुनुहुन्थ्यो डाक्टर साहब, हस्, धन्यवाद डाक्टर साहब।
Thank you.
दर्शकहरू, स्वास्थ्य दर्पणमा आज हामीले भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्रप्रसाद मरासिनीहरूसँग रहेर भरतपुर अस्पतालको अहिले वर्तमान अवस्था के छ, सेवा सुविधाको हिसाबले बिरामीलाई कसरी सेवा प्रदान गरिएको छ, शिक्षाको अवस्था के छ र प्रतिष्ठानको कुराहरू छन् लगायतका महत्त्वपूर्ण विषयवस्तुलाई लिएर हामी स्वास्थ्य दर्पणमा यहाँहरूमा प्रस्तुत गऱ्यौँ। आजको प्रस्तुति यहीँ टुङ्ग्याउँछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँप्रति आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार।
जिल्लामा हुने यो जुन कार्यक्रमहरू हुन्छ त्यो चाहिँ अहिलेसम्मको अवस्था हेर्ने हो भने केन्द्रबाट निर्धारण भएर आएका हुन्छन् र ती कार्यक्रमहरूलाई कहिले गर्ने भन्ने पनि केन्द्रबाट तोकिएको अवस्था चाहिँ हुन्छ। मलाई लाग्छ यो स्वास्थ्यसँग रिलेटेड कार्यक्रमहरूको प्रभावकारिता चाहिँ राम्ररी देखिएको अवस्था चाहिँ छ। त्यसैको परिणामस्वरूप हामीले अहिले भन्न सकेका छौँ कि हाम्रो इन्फेन्ट मोर्टालिटी रेट घटेको छ, हाम्रो मातृ मृत्युदर घटेको छ, हाम्रो लाइफ एक्सपेक्टेन्सी अथवा औसत आयु हाम्रो बढेको छ। 100% राम्रै छ भन्नलाई त म सक्दिनँ, तर अन्य कार्यक्रमको तुलनामा राम्रो छ भनेर भन्न सकिएको अवस्था छ।
जिल्ला जनस्वास्थ्य कार्यालयले विभिन्न किसिमका कार्यक्रमहरू लक्षित वर्गसम्म हाम्रो चाहिँ नेटवर्क छ हेल्थ पोस्टबाट र हाम्रो चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाबाट चाहिँ लक्षित वर्गसम्म पुग्ने हाम्रो चाहिँ प्रावधान हुन्छ। जिल्ला जनस्वास्थ्य कार्यालयले जति पनि कार्यक्रमहरू गर्छ त्यो चाहिँ एकदम पारदर्शी र चाहिँ पक्का भएको चाहिँ काम चाहिँ दुरुस्त तरिकाले चाहिँ गर्छ। अनि हामीले गरेका हरेक कार्यक्रमहरू चाहिँ जनतासँग सरोकार राख्ने खालका छन् र जनताले चाहिँ स्पष्ट रूपमा बुझ्ने देख्ने खालकै कार्यक्रमहरू हुन्छन्। प्रगतिको हिसाबले हेर्दाखेरि पनि जनस्वास्थ्य कार्यालय चाहिँ नराम्रो छैन, राम्रै प्रगतिमा शीर्षकहरू छ, तर बजेट असाध्यै नोमिनल गर्नै नसक्ने किसिमको चाहिँ भएको हुनाले अब आगामी वर्षदेखि यसमा सुधार आउँछ र हामीले चाहिँ लक्षित वर्गसम्म सजिलैसँग कार्यक्रम गर्न सक्छौँ, प्रभावकारी कार्यक्रम गर्न सक्छौँ भन्ने आशाले।
बिरामी जचाउन लागि गाउँमा राम्रोसँग हेल्थ पोस्ट छैन, अनि त्यसै कारणले त्यस्तो कुनै कार्यक्रम पनि ल्याएको छैन। कहिलेकाहीँ महिला गर्भपतन कार्यक्रम ल्याउँछन्, अनि त्यस्तो बालबालिकाको लागि चाहिँ त्यो पर्याप्त मात्रामा कार्यक्रमहरू हुँदैन। महिलाहरूको लागि गर्भवती हुँदाखेरि जुन स्वास्थ्यमा जुन जुन असर पर्छ, अनि ती महिलाहरूले जुन गर्भपतन गर्दाखेरि के कस्तो असर पर्छ त्यस्तो भन्ने बारेमा।
हामीसँग पर्याप्त मात्रामा त्यति पुँजी पनि छैन अनि गाउँमा लाइन पनि आएकै छैन, बिजुली बत्तीको पनि आवश्यक छ अनि इन्धनहरूको पनि आवश्यक छ। हामीहरू टेलिभिजनहरू हेर्न पनि पाउँदैन, सुन्न पनि पाउँदैन। जुन विगत पहिलादेखि नै गरिबहरू रहेका छन्, त्यो गरिबहरूको उत्थानका लागि पहिला सुरु शिक्षा चाहियो अनि शिक्षापछि त्यहाँका जुन गरिब बासिन्दाहरूको रोजगार चाहियो अनि बाटोको सुविधा चाहियो। त्यस्तै अनि अनेक कुराको पनि बालबालिकाहरूको लागि हरेक शिक्षा चाहियो कि जहाँ कि त्यो बालबालिकाहरूले हरेक कुरा जान्न सकोस् अनि जुन महिलाहरूको लागि पनि रोजगार दिलाओस् अनि कुनै पनि मानिसहरू बेरोजगार बन्न नबनोस् भन्ने चाहन्छु। अनि खानेपानीहरू पनि राम्रो सुविधा छैन, घर घरमा धारा छैन, धाराको विकास गरिदियोस्, यस्तै लाग्छ।
लक्षित वर्गमा पुर्याउने क्रममा सरकारको आफ्नो निश्चित साधन स्रोतका कारणले हुन सक्छ। अझ केही गर्न बाँकी नै छ भन्ने मैले महसुस गरेको छु। तथापि अहिलेको जुन अवस्थामा हाम्रो स्वास्थ्य स्पेसली मैले चितवनको अनुभवको आधारमा भन्नुपर्दा चितवनमा धेरै कुराहरू अगाडि बढेको चाहिँ मैले महसुस गर्छु। त्यो हुँदाहुँदै पनि हामीले जनस्वास्थ्य कार्यालयले दिएका कतिपय कुराहरू हाम्रा थोरै शिक्षाका कमीका कारणले पनि होलान्। हामीले अब हिजोको हाम्रो प्राइभेट हस्पिटलमा चाँडो सुविधा पाइन्छ भन्ने हिसाबले हामीले चाहिँ सरकारी स्वास्थ्य संस्थाहरूमा त्यति ध्यान नपुर्याएको अवस्थाले पनि हुनसक्छ। अझै पनि केही गर्न बाँकी छ भन्ने मैले महसुस गरेको छु। जनताले पनि मलाई मेरो राज्यले सुविधा दिएको छ, यो यो सुविधा दिएको छ भनेर जानकारी पाउन कोसिस गर्नको निम्ति सबभन्दा पहिला कुरो त चासो राख्नुपर्ने हुन्छ। जनताले पनि जनताले राखेको चासोलाई सम्भव भएसम्म हामीले हाम्रा सरकारी निकायहरूले सम्बोधन गर्ने प्रयत्न गर्ने क्रममा यो प्रयत्नलाई चाहिँ अलिकति लक्षित वर्ग कुन हो भन्ने फाइन्ड आउट गरेर प्रयास चाहिँ निरन्तर अगाडि बढाउनु पर्ने र थोरै बल गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु।